ल फाइनली तपाईहरुको प्रतीक्षाको समय सकिएको छ। फाइनली म फिजिक्सको इम्पोर्टेन्ट क्वेसनको भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। सो आज हामी परीक्षामा के कस्तो प्रश्नहरू फिजिक्सबाट सोध्छ, न्युमेरिकल कस्तो खालको सोध्छ, त्यो सबै कुराहरू आजको यस क्लासमा डिस्कस गर्छौँ। र डेरिभेसन कस्तो कस्तो सोध्छ र कुन सोध्छ, एकदम कुन कन्फर्म आउने इम्पोर्टेन्ट छ, कुन चाहिँ रेयरली सोध्छ, त्यो सबै कुराहरू म आजको यस क्लासमा डिस्कस गर्छु। र तपाईहरू पनि एकदमै ध्यान दिएर कपी कलम लिएर बस्नुहोला र मैले भनेको जति पनि प्रश्नहरू हुन्छ है त्यो सबै टिप्दै जानुहोला र त्यही बेसिसमा आफ्नो प्रिपरेसनलाई अगाडि बढाउनुहोला। मलाई थाहा छ तपाईहरूलाई अहिले चाहिँ स्टार्टिङ कहाँबाट गर्ने मेन समस्या त्यही नै छ कि स्टार्ट म कुन च्याप्टरबाट गरौँ, कहाँबाट स्टार्ट गरौँ। बुक हेर्दाको यत्रो मोटो बुक खोल्दाखेरि त त्यही हो, दिमागमा छिर्दै नछिर्ने, टेन्सन हुने हैन। स्टार्टिङ मेन विद्यार्थीहरूलाई स्टार्टिङ गर्न नै धौधौ पर्छ के। सो आज म तपाईहरूलाई भनिदिन्छु कहाँबाट स्टार्ट गर्ने है। सो भिडियोलाई लास्टसम्म हेर्नुहोला र कहीँ पनि कन्फ्युजन लाग्यो भने तल कमेन्ट बक्समा सोध्नुहोला है। फिजिक्सको इम्पोर्टेन्ट क्वेसनको साथसाथमै हामी करिकुलमलाई पनि हेर्दै जान्छौँ है। सो एकदमै ध्यान दिएर हेर्नुहोस् ल। ल सो सुरुमा हेर्नुहोस्, हामी फिजिक्सको करिकुलमको कुरा गर्छौँ। सुरुमा हाम्रो युनिट 1 रहेको छ मेकानिक्स, हाम्रो मेकानिक्स रहेको छ। अब मेकानिक्सको युनिट 1बाट कति मार्क्स सोध्छ त्यो चाहिँ बुझ्नुपर्छ सुरुमा है, किनकि हामीले मार्क्स वाइज चाहिँ हेर्नुपर्ने हुन्छ। सुरुमा तपाईहरूले आफ्नो कपीमा यो टिप्नुहोस् है, सुरुमा यो टिप्नुहोस् अनि त्यसपछि म देखाउँछु तपाईहरूलाई। ल यो टिप्नुहोस् त, जसरी युनिट 1 मैले भने नि, युनिट 1 भनेको मेकानिक्स हो। सो मेकानिक्सबाट तपाईलाई 16 मार्क्स सोध्छ के, यो चाहिँ तपाईले बुझ्नु पर्यो, 16 मार्क्स। यसै गरी युनिट 2 मा के छ, हिट होला, त्यो 9 मार्क्स सोध्छ है। सो यो चाहिँ तपाईले सुरुमा स्क्रिनसट गर्नुहोस् वा कपीमा टिप्नुहोस् है। यो युनिट हो अनि यो चाहिँ मार्क्स हो र यो बिचमा कति घन्टा चाहिँ यो आवर्स हो कि कति घन्टामा सक्नुपर्छ भन्ने कुरा छ। सो तपाईले मेन युनिट लेख्नुहोस् अनि मार्क्स लेख्नुहोस्, बिचको पर्दैन है। ल अब त्यही अनुसार अब हामी अगाडि बढ्छौँ। अब युनिट 1 मा हेर्नुहोस्, अब युनिट 1 मा पनि 1.1 1.2 छ। स्पेसिफिक तपाईको करिकुलममा तोकेको छैन कि युनिट 1 को 1.1 बाट यति मार्क्स सोध्छ भन्ने कुरा छैन। सिधै यो होल मेकानिक्सबाट तपाईलाई 16 मार्क्स सोध्छ के है। सो ओभरअल मैले यहाँबाट गेस गरिदिने प्रश्नहरू हेर्नुहोस्, यहाँबाट तपाईले बढीमा 2 मार्क्स सोध्देला है। भनेको तपाईले के सोध्छ, यिनीहरूको डाइमेन्सन फर्मुला सोधिदिन्छ, करेक्टनेस चेक गर्न भनिदिन्छ, त्यो बाहेक यहाँबाट केही त्यस्तो सोध्दैन। अनि अर्को यहाँ हेर्नुहोस्, भ्याक्टर ल अफ एडिसन सोधिदिन्छ क्या है। Vector law of addition by parallelogram अथवा ट्रायङ्गुलर मेथड्सबाट सोधिदिन्छ। प्यारलोग्राम चाहिँ मेन इम्पोर्टेन्ट छ, तर ट्रायङ्गुलर पनि सोध्न सक्छ है। सो 3 मार्क्स यहाँबाट सोध्न पायो है, यहाँबाट छ। र सर्टमा एमसिक्यूमा 1 मार्क्स एक्स्ट्रा राखिहाल्नु है। सो 3 + 1 गरिदिन सक्छ। ओके, यो ठाउँमा एकदमै ध्यान दिएर हेर्नुहोस् है, एकदम ओभरअल भ्यू तपाईँले मैले बताइदिइरहेको छु। त्यसपछि हेर्नुहोस् 1.3 काइनेमेटिक्स भनेको यहाँबाट न्युमेरिकल एकदमै इम्पोर्टेन्ट छ क्या है। त्यो प्रोजेक्टाइल मोसनको न्युमेरिकल छ नि, टाइम अफ फ्लाइट निकाल्ने, हरिजेन्टल म्याक्सिमम हाइट निकाल्ने हो, त्यो चाहिँ सोध्छ 3 मार्क्समा एउटा न्युमेरिकल है। त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो 3 मार्क्समा। र अर्को सोध्न सक्ने चाहिँ डेरिभेसन छ क्या, बुझ्नुभयो। सो 3 मार्क्स डेरिभेसन अथवा न्युमेरिकल कुनै एउटा सोध्छ, दुइटै चाहिँ सोध्दैन है। सो कम्तीमा एभरेजमा यति बुझ्नुहोस्, यहाँबाट एउटा क्वेसन सोध्ने चान्सेस छ, सर्ट क्वेसन। पहिला यहाँबाट 5 मार्क्स सोध्थ्यो है, अहिले चाहिँ सिलेबस चेन्ज गरेर 3 + 1 + 1 गराइदिएको छ। भन्नाले यसरी सोध्छ के, यसैमा गिभ रिजन पनि थपिदिन्छ, यसैमा डिफाइन पनि थपिदिन्छ के, बुझ्नुभयो। सो डेरिभेसन 3 मार्क्स प्लस 1 डेफिनेसन्सहरू गिभ रिजनहरू यसरी एडप्ट गरेर सोध्न पायो है। सो मार्क्स घटाइदियो, पहिला डाइरेक्टली हामीले डेरिभेसन गरिदियौँ, डाइरेक्ट 5 मार्क्स पाइयो, तर अहिले त्यस्तो छैन। अब फोर्स हेर्नुहोस्, न्युटन ल नै सोधिदिन्छ 1 मार्क्समा। इनर्सियाबाट यहाँ गिभ रिजनिङहरू सोध्छ है, यहाँबाट गिभ रिजनिङहरू सोध्छ। अब तपाईँ गाडीमा ट्राभल गर्दै जाँदाखेरि ड्राइभरले अचानक ब्रेक हान्दाखेरि तपाईँ चाहिँ अगाडितर्फ ठोकिनुहुन्छ क्या, अगाडिको सिटमा, किन भनेर सोधिदिन्छ, due to inertia of motion है। तपाईँ रुखमा चढेर आँपको हाँगा चाहिँ हलाइराख्नु भएको छ, आँपको बुट्टामा चढेर आँपको हाँगा हलाइराख्नु भएको छ, आँपको हाँगा हलाउँदाखेरि त्यो आँप तल खस्छ, किन खस्छ? Due to inertia of rest. त्यो आँप जुन छ त्यो आँप चाहिँ यो हाँगा हो भने यो जुन आँप छ यो रेस्टमै छ, तर यो चाहिँ अचानक तपाईँले यो हाँगालाई मोसनमा ल्याइदिनु भयो, सो यो चाहिँ रेस्टमै बस्न खोज्छ के, यो चाहिँ आँप रेस्टमै बस्न खोज्छ, तर यो अचानक मोसनमा आइदियो के। So due to inertia of rest यो चाहिँ के भइदिन्छ, तल खस्छ आँप। ओके, सो यस्तो कुराहरू सोध्छ के। अब तपाईँले ब्ल्याङ्केट धेरै दिनपछि त्यसलाई सफा गर्नुहुन्छ हैन, सो एउटा लट्ठीले ब्ल्याङ्केटमा हान्दाखेरि त्यो ब्ल्याङ्केटको जुन धुलो पार्टिकल्सहरू हुन्छ त्यो बाहिर निस्किन्छ, किन? अब त्यो लट्ठीले हिर्काउँदाखेरि ब्ल्याङ्केटमा त्यो ब्ल्याङ्केट मोसनमा आउँछ, तर त्यो जुन डस्ट पार्टिकल हुन्छ रेस्टमै बस्न खोज्छ है, त्यसको कारणले चाहिँ त्यो डस्ट पार्टिकल इजिली बाहिर निस्किन्छ, बुझ्नुभयो? सो यस्ता खालको गिभ रिजनिङ क्वेसन्सहरू तपाईँको परीक्षामा सोध्छ, बुझ्नुभयो? यहाँबाट गिभ रिजनिङमा पनि तपाईँले यस्तै खालको प्रश्नहरू सोध्छ है कि तपाईँले चाहिँ बाइकमा बस्दाखेरि यदि सडनली ब्रेक हान्यो भने तपाईँ चाहिँ कसरी अगाडितर्फ जानुहुन्छ। सो त्यो बेला के हुन्छ भने तपाईँको बडी चाहिँ मोसनमा हुन्छ कार सँगसँगै, तर कारको ब्रेक अचानक लाग्यो त कार रेस्टमा आउँछ, तर तपाईँको शरीर चाहिँ मोसनमा छ के। So due to inertia of motion तपाईँको बडी चाहिँ मोसनमै रहिरहन खोज्छ, तर कार चाहिँ अचानक त्यही ठाउँमा रोकिन्छ। सो त्यही इनर्सिया अफ मोसनको कारणले तपाईँ अगाडि ठोकिनुहुन्छ के है। र सेम वाइज अचानक गाडी स्टार्ट गरिदियो भने तपाईँ पछाडितर्फ अलि ढल्नुहुन्छ, किन? किनकि तपाईँ रेस्टमा हुनुहुन्छ र तपाईँको तल्लो बडीको पार्ट चाहिँ गाडीसँग ट्याच छ, गाडी अचानक हिँडिदियो, तपाईँको तल्लो पार्ट अगाडि मुभ गरिदियो है, तर तपाईँको माथिल्लो पार्ट चाहिँ त्यहीँ रहिरहन खोज्छ। इनर्सिया अफ रेस्टको कारणले तपाईँलाई पछाडि ढल्न पुग्छ। ओके, सो यही कुराहरू छ। तपाईँले म्याङ्गो टिप्दै हुनुहुन्छ हाँगा हल्लाउँदाखेरि त्यो पनि सिचुएसन त्यही आउँछ है। त्यो आँप जुन छ, म्याङ्गो जुन छ, सुन्तला, एप्पल जे छ त्यो चाहिँ रेस्टमा रहिरहन खोज्छ, तर हाँगा अचानक मोसनमा आइदिन्छ है। So due to inertia of rest त्यो चाहिँ खस्छ। क्लियर? यतिसम्म क्लियर भयो कि नै मलाई भन्नु पर्यो, यतिसम्म क्लियर भयो कि नै? ल, अर्को चाहिँ यहाँ एप्लिकेसन अफ इनर्सिया जुन चाहिँ मैले भनिसकेँ है, र इम्पल्स। अर्को तपाईँले बल क्रिकेट खेल्नु भएको छ हो, क्याच गर्दाखेरि तपाईँले आफ्नो हात किन तल गर्नुहुन्छ, त्यो चाहिँ इम्पल्सको एप्लिकेसन अन्तर्गत पर्छ है। बास्केटबलहरू पास गर्दाखेरि तपाईँले पछाडितर्फ तान्नुहुन्छ बललाई, किन तान्नुहुन्छ? टाइम अफ इम्प्याक्टलाई बढाउनको लागि। जसरी टाइम बढ्छ तपाईँको हातमा कम फोर्स लाग्छ है, भनेको चोट कम लाग्छ भन्ने कुरा हुन्छ के। त्यसैले त तपाईँ क्रिकेट खेल्नु भएको छ भने डाइरेक्ट बललाई क्याच गर्नु हुँदैन के, पहिला बललाई क्याच गर्न साथ आफ्नो तर्फ तल अलि तान्नुहुन्छ हातलाई कि बल इजिली क्याच होस् र चोट नलागोस् भनेर है। सो यो चाहिँ एप्लिकेसन अन्तर्गत पर्छ। एङ्गुलर डिस्प्लेसमेन्ट, भ्यालोसिटी यिनीहरूको डिफाइनहरू है र रिलेसन बिट्विन सोधिदिन्छ है। सो यसबाट तपाईँलाई सोध्ने भनेको यहाँ छ ल अफ लिमिटिङ फ्रिक्सन अनि तपाईको coefficient of friction, angle of friction है, सटिक सटिक कुराहरू छ यहाँबाट तपाईले सोध्न पायो है 3 मार्क्समा। अनि सिम्पल सिम्पल न्युमेरिकल छन् र मेन यहाँ इम्पोर्टेन्ट भनेको यो एप्लिकेसनबाट गिभ रिजनिङ क्वेसन्सहरू भने नि यहाँबाट 2 मार्क्स 3 मार्क्ससम्मको सोध्छ है। 2 मार्क्समा रिजनिङहरू है, अनि यताबाट 3 मार्क्ससम्मको एडअप गर्नुहोस् है, भनेको 5 मार्क्ससम्मको यहाँबाट आउँछ। भनेको 16 मार्क्स अब हामीलाई पुगाउनु पर्छ भने यसरी नै क्लासिफाई गर्छ कि कहिलेकाहीँ यसबाट गिभ रिजनिङ ल्यायो भने अरू च्याप्टरबाट गिभ रिजनिङ राख्दैन। सो त्यही कुरा हो। वर्क इनर्जी एन्ड पावरको डिफरेन्स बिट्विन कहिले सोधिदिन्छ र यहाँबाट तपाईलाई चाहिँ conservation of energy during free fall derivation छ जुन चाहिँ मैले गराएको छु है, एकदमै इम्पोर्टेन्ट छ, 3 मार्क्समा सोध्छ। यसबाट आयो भने कन्फर्म यो क्वेसन सोध्छ, एकदमै इम्पोर्टेन्ट छ है, बुझ्नुभयो। यहाँबाट आयो भने कन्फर्म सोध्छ क्या। एउटा कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्ने छ, कन्जर्भेसन अफ लिनियर मोमेन्टम है, त्यो चाहिँ यो दुईटा बाहेक एउटा कन्फर्म क्वेसन। अब यता हेर्नुहोस् तपाईँ है, यो साइडतर्फ हेर्नुहोस् त, हेर्नुहोस् यहाँ छ state and explain conservation of mechanical energy during free fall है, फ्रीली फलिङ बडीमा। सो यही क्वेसन छ। अर्को चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम यहाँ 9 नम्बरमा हेर्नुहोस् त हो, यो दुईटा बाहेक चाहिँ यो दुईटा मतलब यो दुईटा मध्ये चाहिँ एउटा प्रश्न एकदम कन्फर्म हुन्छ के, भेरी भेरी इम्पोर्टेन्ट। टिपिहाल्नुहोस्, कपीमा टिपिहाल्नुहोस् के। मैले भनिसकेँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम र यो चाहिँ conservation of energy during free fall है, यो चाहिँ डेरिभेसन कन्फर्म हो के, दुईटा मध्ये एउटा सोध्छ नै सोध्छ। सो यो चाहिँ तपाईले एकदमै मजाले टिपिहाल्नुहोस् हैन, यसको बारेमा त केही भन्नु पर्दैन। 9 नम्बर एकदमै ध्यान दिएर हेर्नुहोस्, यस्तो इम्पोर्टेन्ट कुराहरू छ, छोड्नु भएन तपाईहरुले है, एकदम इम्पोर्टेन्ट। ओके ल, सो यो दुईटा मध्ये एउटा सोध्न चान्सेस एकदमै म्याक्सिमम छ है, 90% चान्सेस छ। सो अब तपाईलाई केही न केही अनुमान पाइसक्नुभयो होला स्टार्टिङ कहाँबाट गर्ने। स्टार्टिङ यहीँबाट गर्ने हो राजाहरू है, स्टार्टिङ कहाँबाट गर्ने, यही डेरिभेसनबाट गर्ने, किनकि कन्फर्म भइसक्यो यो दुईटा मध्ये एउटा सोध्छ हैन र। सो यहीँबाट स्टार्ट गर्ने नि। ओके ल, parallelogram law of vector addition छ, त्यहीँबाट स्टार्ट गर्ने, किनकि इम्पोर्टेन्ट छ। त्यो च्याप्टरबाट डेरिभेसन आयो भने त्यही नै सोध्छ, त्यो बाहेक केही छँदै छैन हैन। सो त्यही नै पढ्ने। अब ग्राभिटेसनमा आउनुहोस्, ग्राभिटेसनबाट डिराइभ सोध्यो भने त्यहाँबाट डिराइभ भनेको दुईटा छ, त्यो दुईटा मध्ये एउटा कन्फर्म हुन्छ। हेर्नुहोस् यहाँ यो दुईटा, derive expression for value of G at height h from the surface of earth र भ्यालु अफ जी पत्ता लगाउनु छ at depth of earth. So डेप्थबाट सोधोस् वा हाइटबाट सोधोस् है, एउटा कन्फर्म यहाँबाट है। हेर्नुहोस् त, हाइट र डेप्थ दुईटा डेरिभेसन यहाँबाट छ भनेको दुईटाबाट एउटा चाहिँ कन्फर्म हुन्छ, 3 मार्क्स, एकदमै इम्पोर्टेन्ट छ। र यहाँबाट त डिफाइनहरू ल अफ ग्राभिटेसनको कुराहरू अगाडि थपिदिन्छ, जसरी state the law of gravitation, derive the relation between the gravitational constant and acceleration due to gravity, यसरी सोधिदिन सक्छ, वा variation of G due to height भनेर सोधिदिन्छ है। सो 1 + 3 + 1 गिभ रिजनिङहरू पछाडि एडअप गरिदिन सक्छ के। सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटीको डिफरेन्स बिट्विन इम्पोर्टेन्ट छ। ओके, र कन्डिसन अफ सर्ट क्वेसनमा है, कन्डिसन अफ इक्विलिब्रियम र यस रिलेटेड सिम्पल न्युमेरिकल्सहरू, धेरै कम्प्लिकेटेड सोध्दैन, सामान्य न्युमेरिकल्सहरू सोध्न पायो। बुझ्नुभयो? अब तपाईको आउँछ हुक्स ल प्रोपर्टिज अफ म्याटर। अब यहाँबाट एउटा चाहिँ यही हो एकदम मेन। हेर्नुहोस् त, यहाँ मैले क्वेसन राखिदिएको छु, त्यहाँबाट पनि यही छ। हेर्नुहोस् त, ए so the Energy store and energy density in stretch wire, very very fix question है। Energy store and energy density in stretch wire, त्यही कुरा छ, इनर्जी डेन्सिटी र पोटेन्सियल इनर्जी त्यही कुरा हो क्या है, इन अ स्ट्रेच वायर। तर यहाँ विथआउट डेरिभेसन भनिदिएको छ, तर डेरिभेसन इम्पोर्टेन्ट छ है, डेरिभेसन धेरै पटक सोधेको छ है, इम्पोर्टेन्ट छ, तपाईँले पढ्नु होला। क्लियर? इम्पोर्टेन्ट छ, डेरिभेसन सोधिरहेको हुन्छ, पास्टमा कतिचोटि सोधेको छ। ल अर्को चाहिँ property of surface tension, property short क्वेसनमा सोध्छ। एडेसिभ र कोहेसिभको डिफरेन्स 2 मार्क्समा इम्पोर्टेन्ट छ। क्यापिलरी एक्सनबाट यो चाहिँ गिभ रिजन यहाँबाट सोध्छ के। अब क्यापिलरी एक्सन भयो भने तपाईँ दियो हेर्नु भएको छ, दियो दीपावलीमा दियो बाल्नुहुन्छ, तेल यहाँ राखिन्छ र यहाँ चाहिँ बल्छ बत्ती, यहाँको तेल चाहिँ यहाँसम्म कसरी पुग्छ? क्यापिलरी एक्सन थ्रु पुग्छ। सो यस्ता कुराहरू गिभ रिजनमा सोध्न सक्छ है। एप्लिकेसन्सहरू हेर्नु होला यसको है, यसबाहेक अरू केही हेर्नु पर्दैन है। जे कुरा मैले भन्छु त्यही कुराहरू मात्र हेरेर जानुहोस् कि। अनि यसबाट सामान्य न्युमेरिकल्सहरू जुन चाहिँ मैले गराइसकेको छु है, यही energy density potential energy related मैले न्युमेरिकल्स थुप्रै गराइसकेको छु। यदि हेर्नु भएको छैन भने हेर्नु होला, इम्पोर्टेन्ट छ है। कहिलेकाहीँ लङ क्वेसनमा सोध्यो भने डेरिभेसन प्लस पछाडि न्युमेरिकल एट्याच गरिदिन्छ। हाइड्रोस्ट्याटिक्स अब हेर्नुहोस्, फ्लुइड प्रेसर पास्कल्स ल सोधिदिन्छ, state Pascal's law of liquid pressure भनेर। रिलेटिभ डेन्सिटी र स्पेसिफिक ग्राभिटी डिफाइनहरू है, डिफरेन्स बिट्विन हेर्नुहोस् त, डेन्सिटी र स्पेसिफिक ग्राभिटीमा फरक के छ, भेरी भेरी इम्पोर्टेन्ट, 2 मार्क्समा सोध्न सक्छ। आर्किमेडिक प्रिन्सिपल क्लास 10मै पढ्नु भएको छ, ल अफ फ्लोटेसनहरू है, के भन्नुपर्छ र। एटमोस्फेरिक प्रेसर, यो च्याप्टर त सबै क्लास 10कै राखिदिएको छ क्या, बुझ्नुभयो। सो एकदमै सजिलो हुन्छ तपाईँहरूलाई पढ्न है। ल सो हाम्रो 1.8 सम्म। अब यतिबाट तपाईँलाई 16 मार्क्स सोध्छ, ओभरअल 16 मार्क्स भनेको काइनेमेटिक्सबाट एउटा न्युमेरिकल मानौँ मैले, यहाँबाट 3 मार्क्स मैले लिएँ, यहाँबाट 3 मार्क्स, 3 3 6 6, यहाँबाट 6 3 9, 9 3 12, यहाँबाट लिएँ 12, अनि 12 3 15, 12 3 15 यहाँबाट लिएँ, अनि यहाँबाट एउटा 16 है, 16 मार्क्स पुग्यो। अब बाँकी अब त्यो 16 1 मार्क्स उता यता गरेर यो चाहिँ यहाँबाट एउटा एमसिक्यूमा वा यहाँबाट एउटा एमसिक्यूमा यताउता गरेर यसरी नै मेन्टेन गर्छ के, बुझ्नुभयो। भनेको च्याप्टर कुनै स्किप गर्दैन, कसैबाट 1 मार्क्स निकाल्छ, कसैबाट 3 मार्क्स निकाल्छ, तर सोध्छ क्या है। यसरी नै 16 मार्क्स हाम्रो यहाँबाट सोध्छ। क्लियर? सो होप तपाईँहरूले बुझिसक्नु भएको छ मेकानिक्सबाट के के कुराहरू पढ्नुपर्छ, कुन कुन इम्पोर्टेन्ट डेरिभेसन छ मैले भनिसकेको छु। अब हामी हिटमा जान्छौँ है। सो हिटको लागि अब तपाईँहरूले नेक्स्ट पार्ट हेर्नुपर्ने हुन्छ, यो चाहिँ धेरै लामो भयो है। सो यति बुझ्नुपर्छ र तपाईँले मेकानिक्सबाट गर्नुपर्ने प्रश्नहरू यहाँ मैले राखिदिएको छु है। तपाईँहरूले चाहिँ यतिसम्म पढ्नुपर्छ मेकानिक्सको लागि है। यति प्रश्न तपाईँलाई थाहा हुनैपर्छ। केही कुराहरू छुटेको छ जुन चाहिँ मैले यता यो साइडतर्फ मैले राखिदिएको छु है। जे कुरा यता छुटेको छ त्यो कुराहरू मैले यो साइडमा राखिदिएको छु, तपाईँहरूले थप्नुहोला है। डिफरेन्स बिट्विन्सहरूको कुराहरू है, रिजनिङ क्वेसन्सहरू मैले यता राखिदिएको छु।
अब हामी हिटमा जान्छौँ। हेर्नुहोस् त, हिट च्याप्टरबाट के कस्तो प्रश्नहरू सोध्छ म सबै एकदमै ट्रिक लगाइदिन्छु है। अब हिटबाट के कस्तो प्रश्नहरू सोध्छ त्यो म भनिदिन्छु है। सो हेर्नुहोस्, हिट युनिट 2 मा छ। अब यो युनिट 2बाट कति मार्क्स सोध्छ सुरुमा हेरिहालौँ है। सो हेर्नुहोस् त, युनिट 2बाट हामीलाई 9 मार्क्स सोध्छ, 9 मार्क्स, अनि 3बाट 6 मार्क्स, 9 मार्क्स यहाँबाट सोध्ने भयो है। सो हेर्नुहोस् त, 9 मार्क्स सोध्छ र कतिवटा यहाँ टपिक छ हाम्रो, र यहाँ हाम्रो 5वटा टपिक रहेको छ है। सो 5वटा टपिक पढ्नुभयो भने 9 मार्क्स आउँछ।
अब यहाँ मैले हाइलाइट गरिदिन्छु त्यो मेन टपिक्सहरू है, जुन चाहिँ इक्जाममा एकदमै मोस्ट इम्पोर्टेन्ट छन् है। ल सो एकदमै ध्यान दिएर हेर्नुहोस् है। सुरुमा तपाईलाई यहाँबाट डिफाइन सोध्न सक्छ हिट र टेम्परेचरको अथवा यसको डिफरेन्स बिट्विन, ओके। र यहाँबाट मोस्ट इम्पोर्टेन्ट एउटा चाहिँ प्रश्न के सोध्छ भने at what temperature degree Celsius and Fahrenheit are equal भनेर एउटा क्वेसन सोध्छ कि यहाँबाट मैले यता राखेको होला, हेर्नुहोस् त। एउटा खालको प्रश्न त यहाँ छ, हेर्नुहोस् एउटा खालको प्रश्न यहाँ छ, change 98 degree Celsius into के भन्छ फरेनहाइट अथवा डिग्री फरेनहाइटलाई सेल्सियसमा बदल्नुहोस् भन्छ है। यहाँ अलिक प्रश्न यहाँ तपाईँले मिलाउनु होला, डिग्री फरेनहाइटलाई चाहिँ सेल्सियसमा बदल्नुहोस् भन्छ, ओके। र हेर्नुहोस् त at what temperature Celsius Kelvin चाहिँ कोइन्साइड भनेको इक्वल कति कति डिग्री टेम्परेचरमा चाहिँ सेल्सियस र क्याल्भिन स्केल बराबर हुन्छ भन्न खोजेको छ क्या। सो -40 डिग्रीमा हुन्छ। सो यो चाहिँ देखाउनु पर्छ कि यहाँबाट सोध्ने भनेको यही एउटा मेन क्वेसन हो र कन्भर्ट गर्न सोध्छ है। यति डिग्री सेल्सियसलाई फरेनहाइटमा बदल्नुहोस्, केल्भिनमा बदल्नुहोस्, यहाँबाट त्यस्तै खालको प्रश्न सोध्छ। यहाँबाट अब एक्सपान्सनमा हेर्नुहोस्, एक्सपान्सनमा मेन एउटा डेरिभेसन छ है, अल्फा बिटा र गामाको रिलेसनसिप देखाउन भन्छ है। र कहिलेकाहीँ अल्फा र बिटाको मात्र देखाउनुहोस्, कहिले बिटा र गामाको देखाउनुहोस्, कहिले अल्फा गामाको देखाउनु, यसरी भनिदिन्छ कि कहिलेकाहीँ तिनटैको सोधिदिन्छ। र यो तिनवटा डेफिनेसन थाहा पाउनु होला, लिनियर, सुपरफिसियल र क्युबिकल एक्सपान्सन है। र यो पनि सोध्छ apparent and real expansion of liquid, derivation छ यसको, बुझ्नुभयो। र यहाँबाट चाहिँ न्युमेरिकल्स चाहिँ क्यालोरीमेट्रीबाट सोध्छ। यहाँबाट सोध्ने भनेको यही नै हो, सकियो है। त्यसपछि क्यालोरीमेट्री, यहाँबाट चाहिँ तपाईँले न्युमेरिकल सोध्छ के। हेर्नुहोस् यहाँबाट कसरी न्युमेरिकल सोध्छ, कस्तो खालको न्युमेरिकल सोध्छ भने तातो पानीमा चाहिँ चिसो पानी मिसाउनु भयो भने त्यसको फाइनल टेम्परेचर कति हुन्छ भनेर सोधिदिन्छ के। अब यसबाट यी लिनियर, सुपरफिसियल, क्युबिकलको रिलेसनसिप सोधिदियो, रियल एन्ड एपरेन्ट एक्सपान्सन सोधिदियो डेरिभेसन है। र experiment to determine the latent heat of fusion of ice सोधिदियो, latent heat of steam पनि सोधेको छ पास्टमा है। त्यसपछि थर्मल एक्सपान्सन रिलेटेड न्युमेरिकल्सहरू छ है, बुकमा हेर्नु होला, इक्जाम्पलमा जुन बुकमा दिएको छ नि थर्मल एक्सपान्सनको हो, त्यो इक्जाम्पलमा रहेका प्रश्नहरू प्र्याक्टिस गरेर जानु होला क्या। र अर्को सोध्छ भने 100 डिग्री सेल्सियसमा रहेको स्टिम बाफ बढी पोल्छ 100 डिग्री सेल्सियसको वाटरभन्दा, किन? गिभ रिजन सोधियो। माटोको भाँडो जुन हुन्छ नि अर्थेन पोट्स, त्यसमा चाहिँ पानी चिसो रहन्छ लामो समयसम्म, किन? सो त्यसमा थुप्रै पोर्सहरू हुन्छ जसबाट चाहिँ इभापोरेट भएर त्यो हिट पनि उडेर जान्छ के। त्यो कुराहरू तपाईँहरूले यहाँ लेख्नुपर्छ है, बुझ्नुभयो। ल सो यस्तो खालको प्रश्न सोध्छ यहाँबाट है। हेर्नुहोस् डिफरेन्स रिलेसन बिट्विन जुल र क्यालोरीको सोध्छ। यसै गरी यो freezing point, boiling point, melting पोइन्ट्सहरूको बारेमा हेरेर जानुहोला, सर्टमा सोध्न सक्छ। मेन त हाम्रो डेरिभेसन यहाँ हो, आइसक्यो नि यहाँ डेरिभेसन हो, यो चाहिँ इम्पोर्टेन्ट छ, बुझ्नुभयो। र न्युमेरिकल मैले भनिसकेँ। सो यहाँबाट सिम्पल न्युमेरिकल्सहरू सोध्छ, बुकको इक्जाम्पल्सहरूबाट फलो गर्नुहोला। अर्को हाइग्रोमेट्री छ है, यहाँबाट चाहिँ प्रश्न सोध्ने भनेको सर्ट क्वेसन्सहरू सोध्छ है, difference between saturated unsaturated vapour है, र सानो गिभ रिजनिङहरू क्वेसन्सहरू सोध्छ यहाँबाट है। यो चाहिँ डायग्राम्सहरू तपाईँहरूले प्र्याक्टिस गरेर जानुहोला। र प्रेसरको इफेक्ट कस्तो हुन्छ बोइलिङ पोइन्टमा र फ्रिजिङ पोइन्टमा, त्यो कुराहरू पनि गिभ रिजनिङमा सोध्छ के है, बुझ्नुभयो। ओके, सो यो कुराहरू तपाईँले बुझ्नु होला। जसरी एल्टिट्युडमा गयो भने बोइलिङ पोइन्ट चाहिँ कस्तो चेन्ज हुन्छ कि घट्छ कि बढ्छ, त्यो कुराहरू सोध्छ क्या। अनि यहाँबाट रिजनिङ सोध्छ, गिभ रिजन। सो बुकबाट पढ्नु होला, एकदम राम्ररी पढ्नु होला। अर्को ट्रान्सफर अफ हिट, यहाँबाट चाहिँ तपाईँले कन्डक्सन, कन्भेन्सन र रेडिएसन डिफाइनहरू र थर्मल कन्डक्टिभिटीको एउटा डेरिभेसन छ र ब्ल्याक बडीको पनि यहाँ डेरिभेसन छ स्टेफेन्स लबाट, भेरी भेरी इम्पोर्टेन्ट छ है। र रेडिएसनको मेडिकल युज केमोथेरापीमा युज हुन्छ, एक्सरेहरू के भन्छ क्यान्सरहरू ट्रिटमेन्ट गर्नको लागि रेडिएसन्सहरूको प्रयोग गरिन्छ है। सो त्यो कुराहरू लेख्नुहोला।
सो इक्जाममा तपाईले सोधिदिन्छ कि write the useful effects of radiation. So रेडिएसनको चाहिँ युजफुल इफेक्ट्सहरू है के के हो लेख भनेर सोधिदिन्छ। तपाईले त रेडिएसनको खालि बेफाइदा थाहा छ, तर युजेसहरू पनि थाहा पाउनुपर्छ है। ल, सो यही ब्ल्याक बडी रिलेटेड केही न्युमेरिकल्सहरू सिम्पल खालको दिन सक्छ। ओके, सो मेन इम्पोर्टेन्ट यही हो कि स्टेफेन्स ल, यहाँबाट अरू केही प्रश्न सोध्दैन। हेर्नुहोस् र गिभ रिजनिङ यस्ता खालको सोध्छ। हेर्नुहोस् त, ज्वरो आएको बेला चाहिँ कपडा चाहिँ पानीमा भिजाएर चाहिँ निधारमा राखिन्छ, किन राखिन्छ? ज्वरोलाई घटाउनको लागि है। वाटर मिक्सिङ गर्दाखेरि भने नि त्यो टाइपको न्युमेरिकल्सहरू सोध्छ। तातो पानी र चिसो पानी मिसाउनु भयो भने त्यो पानीको फाइनल टेम्परेचर कति हुन जान्छ भनेर तपाईले सोध्छ। अर्को हेर्नुहोस् त, यहाँबाट स्टेफेन्स ल मैले भनिसकेँ रेडिएसनबाट गिभ रिजनिङ यस्ता खालको क्वेसन्सहरू सोध्छ है। सो तपाईले यी क्वेसन्सहरू मजाले प्र्याक्टिस गरेर जानु पर्यो है। सिलेबस प्लस यो मैले इम्पोर्टेन्ट क्वेसन दुइटै राखिदिएको छु है। यो लेफ्ट साइडतर्फ यो चाहिँ हाम्रो चाहिँ सिलेबस रहेको छ। ओके, सो सबै कभर हुन्छ क्या। मेन त यो कुराहरू छुटाउनु भएन कि, एकदम इम्पोर्टेन्ट छ। यस्ता प्रश्नहरू त जो छुटायो गयो है। यो गिभ रिजनिङ त एकचोटि कथा जस्तै सुन्ने हो कि, एकचोटि पढ्यो कि बुझ्यो कि भइहाल्छ क्या, तपाईँले मजाले मिलाएर लेख्न सक्नुहुन्छ। तर डेरिभेसन त थाहा हुनुपर्छ, धेरै प्र्याक्टिस चाहिन्छ डेरिभेसनको लागि, त्यसैले है राम्ररी प्र्याक्टिस गरेर जानुपर्छ। अब लाइटबाट हेर्नुहोस् त, Reflection, law of reflection of light सोध्छ, रोटेसनको प्रिन्सिपल, रियल र भर्चुअल इमेजको डिफरेन्स बिट्विन है, र नर्मल तपाईँको यहाँबाट न्युमेरिकल सोध्छ क्या। ओके, रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो, ल अफ रिफ्र्याक्सन के हो, रियल र एपरेन्ट डेप्थको डिफरेन्स बिट्विन, अनि मेन इम्पोर्टेन्ट यहाँबाट यो छ लेन्स फर्मुला र लेन्स मेकर फर्मुला है, एकदमै important, very very important. Okay, सर्टमा त यहाँबाट सोध्छ, तर लङमा यहीँबाट सोध्छ। अर्को चाहिँ आईबाट सोध्छ है, आईबाट सोध्छ। अब हेर्नुहोस् त, यहाँबाट लेन्सबाट यता पनि देखाइदिन्छु। कन्भर्जिङ लेन्स, डाइभर्जिङ लेन्स भनेको के हो है, कारहरूमा कुन लेन्स प्रयोग गरिन्छ र किन प्रयोग गरिन्छ त्यसरी सोध्छ क्या है। डिराइभ गर्नुहोस् lens maker formula, power of lens निकाल्न सिक्नुपर्छ है। अब डिफेक्ट अफ भिजनको कुरा अनि करेक्सनको कुरा, कुनै व्यक्तिलाई सर्ट साइटनेस छ भने हामीले कुन लेन्स दिएर उसको भिजनलाई करेक्ट गर्ने, त्यस्तो खालको प्रश्नहरू सोध्छ है। माइक्रोस्कोपको डिफरेन्स बिट्विन प्रयोगहरू, युजेसहरू सोध्छ है, बुझ्नुभयो। पावर अफ लेन्स निकाल्ने, डिस्पर्सन अफ लाइट, यहाँबाट न्युमेरिकल्सहरू गिभ रिजनिङहरू सोध्छ है, बुझ्नुभयो, क्लियर। ल, सो यो कुराहरू तपाईँले पढ्नु होला। Total internal reflection, critical angle, यिनीहरू डिफाइनहरू सोध्छ कि यहाँबाट है। स्विमिङ पुलमा जाँदाखेरि त्यो स्विमिङ पुल एक्चुअली गहिरो हुन्छ, तर त्यो गहिरो देखिँदैन कि है, त्यो के कारणले हुन्छ त्यो चाहिँ तपाईँहरूले पढेर जानु पर्यो। Why swimming pool of water appear shallower भनेको माथि उठेको देखिन्छ के, then it actually, जति हुँदैन त्योभन्दा माथि उठेको देखिन्छ किन? अर्को होइन स्नेल्स ल तपाईँले पढ्नु पर्यो है, Sine I upon sine R भन्ने छ नि, हो त्यो पढ्नु होला। अनि त्यसपछि टोटल इन्टरनल रिफ्लेक्सनको कन्डिसन्स पढ्नु होला, डिराइभ मिनिमम डेभिएसन्स है अफ प्रिजमको, लेटरल सिफ्ट, यो त एकदमै इम्पोर्टेन्ट छ 41 नम्बर है। Which type of mirror used in vehicles, भाइकल्समा कुन मिरर युज गरिएको हुन्छ र किन गरिएको हुन्छ त्यो चाहिँ तपाईँहरूले पढ्नुपर्छ है। ल, सो यो कुराहरू पढ्नु पर्यो। अब हामी जान्छौँ वेभमा है। वेभमा केही छैन त्यस्तो, लङ्गिट्युडनल र ट्रान्सभर्स वेभको डिफरेन्स बिट्विन सोध्छ है, बुझ्नुभयो। अनि superposition of waves, reflection, refraction, diffraction, interference of wave है, यिनीहरू डेफिनेसन्सहरू, सामान्य प्रश्नहरू। अनि एउटा मेन यहाँ equation of progressive and stationary wave छ, यही चाहिँ कहिलेकाहीँ सोध्ने गर्छ, इम्पोर्टेन्ट भनेको यही छ, नत्र सर्ट क्वेसनमा सीमित हुन्छ। 4.2 मा एउटा ल्याप्लेस करेक्सन छ, एकदमै इम्पोर्टेन्ट छ यो डिराइभ है, velocity of sound in air भनेर डिराइभ गर्न दिन्छ बाई ल्याप्लेस करेक्सन भनेर, एकदमै इम्पोर्टेन्ट छ।
ओके, यो चाहिँ छुटाउनु भएन, ल्याप्लेस करेक्सन, बुझ्नुभयो। Factor affecting the velocity of sound, characteristic of sound है, यहाँबाट अब तल सर्ट क्वेसन्सहरू सोध्ने गर्छ। ओके, र यहाँबाट एउटा न्युमेरिकल सोध्छ, इक्जाम्पलबाट प्र्याक्टिस गरेर जानु होला है। फिक्सै क्वेसन हो क्या, न्युमेरिकल धेरै पटक सोधेको छ यहाँबाट, बुझ्नुभयो। यही फर्मुला लगाएर के, यही फर्मुलामा आधारित V1 upon V2 equal to root under T1 upon T2, यही फर्मुलामा आधारित चाहिँ थुप्रै प्रश्नहरू सोधिरहेको हुन्छ। ओके, ल सो यो प्रश्नहरू तपाईहरुले पढेर जानुहोला, इम्पोर्टेन्ट छन्। मैले जति पनि प्रश्न यता राखिदिएको छु यो सबै महत्त्वपूर्ण छन् के, छोड्नु भएन के है। ल यसै गरी अब हामी इलेक्ट्रोस्ट्याटिकमा जान्छौँ। इलेक्ट्रोस्ट्याटिक्समा हेर्नुहोस्, चार्जेस एन्ड their properties, यहाँबाट गिभ रिजनिङहरू क्वेसनहरू सोधिरहेको हुन्छ क्या, सर्ट क्वेसन। र यहाँबाट एउटा डेरिभेसन कोलम्स ल भनेर, अनि यहाँ तपाईँको यहाँ नो डेरिभेसन भनिदिएको छ, डेरिभेसन चाहिँदैन। र क्यापासिटरबाट सोधिरहेको हुन्छ डिराइभ है, कनेक्सन प्यारलल र सिरिज कम्बिनेसन अफ क्यापासिटर, त्यो कुराहरू सोध्छ है। अरू सामान्य नर्मल त्यो गिभ रिजनिङका क्वेसन्सहरू सोध्छ। प्रश्न मैले राखिदिएको छु यहाँबाट, हेर्नु कोलम्स ल सोध्छ डिराइभ। अब यो चाहिँ म्याग्नेटिक फिल्डबाट क्वेसन रहेको छ, यो त क्वेसन एकदमै फिक्स हो क्या, धेरै इम्पोर्टेन्ट छ है। क्यापासिटरको यो चाहिँ पढ्नु होला। यहाँ जति पनि क्वेसन छ एकदमै महत्त्वपूर्ण छ, कुनै पनि एक्सक्युज नगर्नु होला है त। यहाँबाट मैले पढ्नुपर्ने कुराहरू मैले भनिदिएँ, क्यापासिटरको कुराहरू पढ्नु होला है। पोटेन्सियल इनर्जी पहिला चाहिँ राखेको थियो, अहिले नो डेरिभेसन भनिदिएको छ है। सिलेबसमा तपाईँले डेरिभेसन सोध्दैन अब है। सो सर्ट क्वेसन यहाँबाट सोध्न पायो क्या यहाँबाट, बुझ्नुभयो। यो क्यापासिटरबाट सोध्छ। ओके, अब म्याग्नेटिजम हेर्नुहोस् त, म्याग्नेटिजमबाट कोलम्स ल है। र यो प्रश्न त आइसक्यो यहाँ, हेर्नुहोस् त, derive expression for a magnetic field at equatorial line due to bar magnet. Equatorial र एउटा चाहिँ एक्जियल लाइन, यो दुईटा मध्ये फिक्स क्वेसन हो, 99% कन्फर्म क्वेसन हो। आउँछ त आउँछ, एउटा दुईटा मध्ये, यो दुईटा मध्ये एउटा कन्फर्म हो क्या, यहाँ लेखेर राख्नुहोस्, यति इम्पोर्टेन्ट छ है। सो एकदमै मजाले तपाईँहरूले पढ्नु होला यो है। ल सो यही कुराहरू छ। अनि सामान्य यस रिलेटेड न्युमेरिकल्सहरू आउँछ जुन चाहिँ मैले गराइसकेको छु, हेर्नु भएको छैन भने हाम्रो युट्युब च्यानलमा यसको न्युमेरिकलको भिडियो एभाइलेबल छ है, यही युट्युब च्यानलमा एभाइलेबल छ, गएर प्लेलिस्ट चेकआउट गर्न सक्नुहुन्छ। टेरेस्ट्रियल म्याग्नेट हेर्नुहोस्, यहाँबाट सर्ट क्वेसन्सहरू सोध्छ है, डिफरेन्स बिट्विन डाई पारा र फेरोम्याग्नेटिकको सोध्छ, त्यो चाहिँ पढ्नु होला। सामान्य यहाँबाट क्वेसन सोध्छ, सर्ट क्वेसन। र अर्को यहाँबाट त एकदमै इम्पोर्टेन्ट छ है, युनिट 7 इलेक्ट्रिक करेन्टबाट हेर्नुहोस् त, इलेक्ट्रिक करेन्टबाट voltmeter always connected in parallel, किन प्यारलमा कनेक्ट गरिन्छ है, एमिटर सिरिजमा किन कनेक्ट गरिन्छ त्यो कुराहरू सोध्छ। ओम्स लको कुरा है भेरिफाई भन्छ गर्नलाई है, रेजिस्टेन्स एन्ड रेजिस्टिभिटी भन्छ, अनि कम्बिनेसन रेजिस्टेन्सको कम्बिनेसनको कुरा भन्छ है। सो यहाँबाट न्युमेरिकल्सहरू सोध्छ, एकदम इम्पोर्टेन्ट छ है। यहाँबाट जुल्स ल अफ हिटिङ सोध्छ, गिभ रिजनिङ क्वेसन्सहरू सोध्छ, अनि सामान्य डिफाइनहरू न्युमेरिकल्सहरू सोध्छ, इक्जाम्पलबाट पढेर जानुहोला है। मेन चाहिँ यहाँ छ। ओके, र यसको मेन यहाँ छ, एमिटर कन्भर्जन गर्ने है, बुझ्नुभयो। र यहाँबाट न्युमेरिकल एकदम इम्पोर्टेन्ट छ, न्युमेरिकल्स फिक्स सोध्छ, बुक्सको इक्जाम्पल्सहरूबाट प्र्याक्टिस गर्नुहोला। Chemical effects of current, Faraday law of electrolysis एकदम इम्पोर्टेन्ट, अनि thermoelectric effect very very important यहाँबाट है। यो चाहिँ सबै हेरेर जानु होला है, छोटो छोटो टपिक छ तर इम्पोर्टेन्ट छ। एसिडिसीको डिफरेन्स बिट्विन है, डेरिभेसन not required भनिदियो, तपाईँले यसको बारेमा सटिक इन्ट्रोडक्सन हेरेर जानु होला है। एसी किन डेन्जरस हुन्छ डिसी भन्दा, इम्पोर्टेन्ट छ। र यसको प्रिन्सिपल पढ्नु होला, Faraday law of electromagnetic induction important छ।
हेर्नुहोस् त के कस्तो प्रश्नहरू आउँछ, यहाँ मैले राखिदिएको छु है, हेर्नुहोला है एकचोटि, स्क्रिनसट गरिहाल्नुहोस् त एकचोटि। अनि अब मोडर्न फिजिक्समा जान्छु। मोडर्न फिजिक्समा के कस्तो प्रश्नहरू सोध्छ हेर्नुहोस्। फोटो इलेक्ट्रिक इफेक्ट एकदमै इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट है। र एउटा यो सोध्छ motion of electron in electric and magnetic field, numerical अथवा डेरिभेसन, कहिलेकाहीँ दुइटै सोधिदिन्छ, भेरी इम्पोर्टेन्ट छ है। सो यो चाहिँ पढेर जानुहोला। आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन एकदमै इम्पोर्टेन्ट है, र नुमेरिकल डेरिभेसन अथवा नुमेरिकल, यो बाहेक त केही छैन। एक्सरेको बेफाइदा र फाइदा के छ त्यो लेख्नु होला, र यहाँबाट नुमेरिकल सोध्छ है। रेडियोएक्टिभिटीबाट एउटा मेन इम्पोर्टेन्ट क्वेसन हाम्रो रहेको छ, relation between half life and decay constant, र यहाँ डिराइभ अफ डिके इक्वेसन है, एकदमै इम्पोर्टेन्ट छ, बुझ्नुभयो। N equal to N naught eco power minus lambda T भन्ने एउटा डिराइभ छ कि, यो चाहिँ तपाईँहरूले सिकेरै जानु पर्यो है, भेरी इम्पोर्टेन्ट छ, कन्फर्म फिक्स क्वेसन हो, र यस रिलेटेड नुमेरिकल पनि सोध्छ क्या, सो नुमेरिकल पनि प्र्याक्टिस गरेर जानुहोला। प्रोपर्टिज अफ म्याटरमा जानुहोस्, मास डिफेक्ट, बाइन्डिङ इनर्जी है, binding energy curve fix question हो, डिफाइनहरू सर्ट क्वेसन्सहरू यहाँबाट सोधिरहन्छ। Biological effect of nuclear radiation important छ है। र फिजिक्स एन्ड सोसाइटी, यहाँबाट ozone layer depletion, green house effect, acid rain है, कारण के हो र कसरी बच्ने यसबाट है, मिलाउने खालको क्वेसन के, useful and harmful aspect of radiation, यो कुरा भनिसकेँ हैन। सो सामान्य पल्युसन रिलेटेडहरू, ग्लोबल वार्मिङ, ग्रिन हाउस ग्यासेसहरूको बारेमा, एसिड रेनफल हैन, यसको इफेक्ट्सहरू के कस्तो हुन्छ हैन, सो त्यो कुराहरू तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। ओके ल, सो त्यही कुराहरू यहाँ मैले राखिदिएको छु है। सो एकचोटि यो चाहिँ स्क्रिनसट गर्दा हुन्छ, यही अनुसार तपाईँले आफ्नो प्रिपरेसनलाई अगाडि बढाउनु होला। केही छ र गाह्रो? केही छैन, सिम्पली सबै भनिदिएँ। यहाँबाट पल्युसन रिलेटेड क्वेसन सोध्छ है, एसिड रेन वा ग्रिन हाउस इफेक्ट हैन, यिनीहरूको हानि के के पुर्याउँछ त्यो कुराहरू लेख्ने। प्रोपर्टी अफ न्युक्लियसमा न्युमेरिकल सोध्छ कि यो डेरिभेसन सोध्छ, सकियो। अनि यो छोटो छोटो क्वेसन्सहरू छ के, बाइन्डिङ इनर्जी, मास डिफेक्ट हैन, यी कुराहरू सोध्छ। एक्सरेबाट न्युमेरिकल्सहरू धेरै इम्पोर्टेन्ट छ। फोटो इलेक्ट्रिक इफेक्ट कि यहाँबाट डेरिभेसन न्युमेरिकल है, फोटो आइन्स्टाइन इक्वेसनको डेरिभेसन छ र अर्को यस रिलेटेड न्युमेरिकल छ। यसै गरी इलेक्ट्रोनबाट पनि न्युमेरिकल सोधिरहेको हुन्छ। अब यहाँबाट फराडे ल अफ इलेक्ट्रोलाइसिस, यहाँ त्यो कुरा सोध्छ हैन। अनि neutral point, temperature of immersion सोध्छ, एसिडिसी किन एसी डेन्जरस हुन्छ, यही कुराहरू सोध्छ कि अरू यसबाहेक केही छैन है। ल, सो एकदमै ध्यान दिएर यी कुराहरू पढ्नु होला, धेरै डिपमा पढ्नु पर्दैन तपाईँहरूलाई है। यहाँ इलेक्ट्रिक करेन्टबाट ओम्स ल के हो है, त्यो कुराहरू तपाईँले जान्नु पर्यो। इलेक्ट्रिक करेन्ट भनेको के हो, डिफाइनहरू हैन। ल, सो मेन प्रायोरिटी चाहिँ यो क्वेसन्सहरूलाई दिनु होला, यी क्वेसन्सहरू नै सोध्छ है। ल, सो आजलाई यति। भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला है त।